मित्र राष्ट्र चीनसँगको पुरै रिङ रोड बनाउने सम्झौता भएको छ। यद्यपि नेपाल सरकारले आफ्नो आन्तरिक बजेटबाट पनि हामीले अब यसपालि केही निर्माण गर्न, जस्तो महाराजगञ्जदेखि देवीघाटतिर निर्माण गर्न बजेट व्यवस्थापन गरिसकेका छौँ। त्यस्तै तिनकुनेदेखि लिएर तिलगङ्गा हुँदै गोशालासम्म हामीले बजेट व्यवस्थापन यसै 81-82बाट हामी सुरु गर्न गइरहेका छौँ। त्यो पछि हामीले प्रेस विज्ञप्ति मार्फत जानकारी गराउने नै छौँ।
यो प्रवृत्ति चाहिँ कस्तो भयो मन्त्रीज्यू, के भन्नुहुन्छ यो प्रवृत्तिलाई चाहिँ?
कहिलेदेखि सुरु हुन्छ नि?
उताबाट आनाकानी किन भइरहेछ?
यो जुन प्रकारले अहिले काठमाडौँ महानगरपालिकाले आफ्नो क्रियाकलाप देखाउनु भएको छ, अब त्यो चाहिँ अब त्यसप्रति अब भनौँ न अहिले हामीले सरसल्लाह गर्दैछौँ। र दोस्रो कुरो यो चाहिँ मलाई लाग्छ यो कलङ्कीदेखि महाराजगञ्ज यो एउटा उहाँहरूले अगाडि मात्रै ल्याउनु भएको छ। त्यो मेन अब न्यु रोड होइन, न्यु रोडमा जुन अहिले तोडफोड भइरहेछ र सडक विभागले त्यसलाई रोकेको छ।
मन्त्रीलाई त उहाँले त च्यालेन्जै दिनुभयो नि त।
त्यसको आक्रोश हो भन्न खोज्नु भएको?
होइन, अब आक्रोश हामीले भन्न खोजेका होइनौँ।
हजुर,
हामीले त्यसलाई यो नतोडेर कलङ्कीदेखि महाराजगञ्जलाई मैले व्यक्तिगत रूपमा सुझावको रूपमा ल्याएको छु, सल्लाहको रूपमा ल्याएको छु। त्यो सल्लाहको लागि म उहाँलाई धन्यवाद दिँदैछु।
आपत्ति छैन? तपाईँको नाम पनि आयो नि त,
च्यालेन्ज के दिन चाहनुहुन्छ नि?
कुनै आपत्ति छैन, होइन, मेरो कुनै आपत्ति छैन।
रघुवीर महासेठको नाम जोड्दाखेरि आपत्ति छैन है?
त्यो यसलाई म सकारात्मक रूपमा लिएको छु। त्यो बनाउनै पर्छ, सरकारले बनाउनै पर्छ, त्यसलाई म अन्यथा लिएको छैन।
मान्य मन्त्रीज्यू,
कहिलेदेखि
तर
तपाईँ पनि इन्जिनियर,
बनाउनुहुन्छ?
जुन न्यु रोडमा जुन क्रियाकलाप छ त्यो चाहिँ अब कानुन सम्मत छैन।
मेयर साहब पनि इन्जिनियर, दुईटा इन्जिनियरको टकराव देख्यो नि यहाँ।